यो उच्च अदालत पाटनको दृश्य हो। उच्च अदालत पाटनको आदेशले दुर्गा प्रसाई ब्याङ्किङ कसुर मुद्दामा 25 लाख रुपियाँ र 15 गतेको आन्दोलनका सन्दर्भमा लागेका मुद्दाहरूको विषयमा 3 लाख रुपियाँ धरौटीमा छोड्न उच्च अदालत पाटनले आदेश दिएको छ र आज नै सम्भवतः दुर्गा प्रसाईलाई डिल्ले बजार कारागारमा लगेर त्यहाँको प्रशासनिक सबै प्रक्रिया पुरा गरेर प्रहरीले छोड्ने वा डिल्ले बजार कारागारबाट रिहाई हुने सम्भावना छ। यहाँको शान्ति सुव्यवस्था कायम गर्नका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। पाटन अदालतभित्र आउने त्यो बाटोबाट नै मानिसहरूलाई यता आउन दिइएको छैन, यहाँ भिडभाड हुन सक्ने सम्भावना देखेर भने यसपछि के के हुन्छ हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। यति बेला साँझको 7:19 गएको छ। हामी डिल्ले बजार यो पाटन उच्च अदालतको बाहिरबाट यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ।
भर्खरै एउटा हामीलाई सूचना प्राप्त भएको छ।
हजुर
तीन कुने घटनाको सन्दर्भमा जो तपाईँको उपद्रव भन्ने जुन एउटा मुद्दा थियो, त्यो मुद्दाको सवालमा 3,50,000मा धरौटी खुलेको भन्ने सूचना प्राप्त भयो।
हजुर। ए तीन कुने घटनामा 3,50,000 धरोटी।
3,50,000 र बैंकिङ कसुरमा चाहिँ 25 लाख धरौटीमा चाहिँ तपाईँको आज उहाँ रिहा हुँदै हुनुहुन्छ।
ए आज रिहा हुँदै हुनुहुन्छ।
हजुर
यो उच्च अदालत पाटनले भर्खरै आदेश दिएको हो भनेको
हजुर, भर्खरै जस्ट अहिले कति बज्यो भन्दाखेरि अहिले लगभग 6-7 बज्यो अहिले यो निर्णय आइरहेको छ।
अहिले हामी उच्च अदालत पाटनको परिसरमा छौँ। यहाँहरूले यो भित्रको आदेश चाहिँ कसरी थाहा पाउनुभयो?
होइन, अब जुन आदेश हो होइन, त्यो आदेशमा हाम्रा त्यहाँ धेरै कानुनी सल्लाहकारहरू हुनुहुन्छ, त्यहाँ वकिल साहबहरू हुनुहुन्छ।
कानुनी सल्लाहकारको सहायताबाट तपाईँलाई खबर प्राप्त भयो।
हजुर हजुर, कानुनी सल्लाहकार हुनुहुन्छ, वकिल साहबहरू हुनुहुन्छ होइन, उहाँहरूबाट हामीलाई त्यो सूचना प्राप्त भयो।
यो यहाँहरू अभियानको मान्छेहरू पनि हुनुहुन्छ भनेर यहाँहरूले परिचय दिइदिनु भयो। कस्तो अनुभूति गर्नु भएको छ यो आदेशले?
होइन, वास्तवमा यो राज्यको आतङ्क थियो होइन, राज्यले हामीमाथि त्यस्तो गर्नुपर्ने कुनै ठुलो कुराहरू थिएन। अब व्यवस्थाको विरुद्धमा तपाईँको राज्यले यसरी खनिरहने हो भने त यहाँ त प्रत्येक मानिसहरूले, प्रत्येक राजनीतिक दलहरूले प्रत्येक व्यवस्थाको विरुद्धमा लडेकै हो नि त होइन। तर आज तपाईँको त्यो कुरा बिर्सेर जो प्रतिशोध साधेर हाम्रो अध्यक्षमाथि जो अन्याय अत्याचार गरियो, दमन गरियो र नेपालको इतिहासमा यति धेरै तपाईँको प्रतिशोध साधियो, यस्तो कहिले पनि भएको थिएन क्या। त्यसैले गर्दा यो राजनीतिक प्रतिशोधप्रति जुन तपाईँको जनताले बुझेको छ, नेपाली जनताले यो न्याय अन्याय के हो भन्ने कुरा सबै बुझिसकेका छन् र अब नेपालको राजनीतिकमा र नेपालको अर्थव्यवस्थालाई तुरुन्त परिवर्तन गराउने दिशामा हाम्रो अध्यक्षज्यू र नागरिक बचाउ महाअभियानले नेतृत्व गर्नेछ।
हस्, धन्यवाद यहाँलाई।
हस्, नमस्कार।
दर्शकवृन्द, हामी यति बेला उच्च अदालत पाटनको बाहिरपट्टि परिसरमा रहेका छौँ। यति बेला दुर्गा प्रसाईलाई जिल्ला अदालत काठमाडौँले जुन कारागार चलान गरेको थियो त्यसका विरुद्धमा दुर्गा प्रसाईले उच्च अदालत पाटनमा निवेदन दायर गर्नुभएको थियो र त्यो निवेदन उप छलफल गरेर अहिले भर्खरै उच्च अदालत पाटनले दुर्गा प्रसाईलाई ब्याङ्किङ कसुरको मुद्दामा 25 लाख रुपियाँ धरौटी र आपराधिक उपद्रव लगायतका तीन कुनै घटना जुन चैत्र 15 गते घटेको थियो त्यो चैत्र 15 गतेको घटनाका सन्दर्भमा 3 लाख रुपियाँ धरौटीमा बाहिर बसेर मुद्दा लड्ने सुविधा प्रदान गरेको छ भन्ने खबर हामीले प्राप्त गरेका छौँ। बाहिर दुर्गा प्रसाईका समर्थकहरूले तत्कालको अवस्थामा दिनुभएको जानकारी हो। अदालतको निर्णय वा अदालतको आदेशको औपचारिक जानकारी हामी कहाँ आइपुगेको छैन। यहाँ सुरक्षा व्यवस्था पनि कडा पारिएको छ। दुर्गा प्रसाईका समर्थकहरू यहाँ आउन सक्ने, दुर्गा प्रसाईलाई स्वागत गर्न वा यो आदेशको समर्थनमा यहाँ आउन सक्ने भएका कारणले पनि हुनसक्छ। यति बेला उच्च अदालत पाटन परिसरमा सुरक्षा व्यवस्था पनि कडा पारिएको छ र प्रहरी पनि बाक्लो रूपमा तैनात गरिएको छ। दर्शकवृन्द, के हुन्छ हामी अपडेट गराइरहनेछौँ।